सुर्य थापाले हामीले पटक पटक माग्दा गगन थापाले ल्याइदिनु भएन भनेर बोल्नु भएको छ नि, सत्य त त्यो हो नि। अनि सुर्य थापालाई मात्रै यो एकलौटी, मैले त सुर्य थापाले ठिक गर्नुभयो भनेको छु, गलत मात्रै भनेको छैन। के हो भने दुईटा रोल खेल्नुभयो गलत, त्यति मात्र हो। यता रवि सहकारीमा निर्दोष भन्नुभयो, रविले ऋण लिएको पनि छैन भन्नुभयो, अनि रविलाई कारवाही गर भन्नुभयो कि त्यहाँ चाहिँ गलत गर्नुभयो। अब यस्तो हो, रवि लामिछाने न्याय पाएर सडकमा आए भने 86 अर्ब पैसा जसको डुबेको छ नि, त्यो डुबेको बचत फिर्ता गराउनुको लागि सहकारीको आन्दोलनको नेतृत्व गर्छ रासपाले। रासपाले अब के गर्छ त भन्दा सहकारी पीडितको पैसा तिर्नको लागि यसको भूमिका निर्वाह गर्छ, आन्दोलन गर्छ। सबैभन्दा पहिला बचतकर्ताको बचत फिर्ता गर्नको लागि रासपाको पहिलो एजेन्डा देखिन्छ। यस्तो हो, पूर्वपक्षमा थुनामा गए भन्दैमा अब सकियो, अब चाहिँ रासपा पनि सिद्धियो, अवस्था पनि सिद्धियो, देशको भविष्य सिद्धियो भन्नुहुन्न हामीले।
होइन,
आम नागरिकको चासो चाहिँ रवि अन्यायमा परेको छ, रविलाई न्याय दिनुपर्छ भन्ने नै छ। बजारमा जति पाइन्छ हो यथार्थमा, फेरि बजारले भन्यो मात्र होइन, काङ्ग्रेसका सांसदले भन्नुभएको छ, काङ्ग्रेसका चाहिँ जिम्मेवार पर्सनले भन्नुभएको छ, मानवाधिकार आयोगले गलत भएको पुष्टि गरिदियो भनिदियो, सार्वजनिक गरेको छ त। राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले चाहिँ यो यो कारणले यो यो हदसम्म चाहिँ गृहमन्त्री र आइजिपीको चाहिँ नामै कोड गरेर चाहिँ पेपर सार्वजनिक गरेको छ। यसको मतलब के हो भने गलत गर्नेहरूलाई कारवाही होला, कानुनी कठघरामा उभ्याउनु पर्छ, ल्याउनु पर्छ। त त्यो त अर्को पार्ट रह्यो। त्योभन्दा पनि पहिला चाहिँ के भने जो पीडित भएर बसिरहेको छ नि उसलाई न्याय दिनु चाहिँ पहिलो जिम्मेवारी हुन्छ। त्यो भनेको 86 अर्ब, 1 अर्ब त झन् लगभग 1 अर्ब त रविले खाए भनेर देखाउन खोजिहालियो भनेपछि 86 अर्ब डुबेको पैसा फिर्ता गराउनुको लागि सरकार लाग्ने कि नलाग्ने, जनताको पैसा तिर्ने कि नतिर्ने, जनतालाई फिर्ता गराउने कि नगराउने। त्यस कारणले सबैभन्दा स्वतन्त्र ढङ्गले छानबिन गर्यो भने काङ्ग्रेस एमालेका आदि कार्यकर्ता जान्छन्, नेता जान्छन्, त्यसपछि जनताले न्याय पाउँछन्। बाँकी विकल्प भनेको त्यसपछिको हो, भयावह अरू केही हुँदैन। एउटा कुरो चाहिँ के हो भने भयावह केही हुँदैन, रविलाई सिद्ध्याउन खोज्नेहरू आफै सिद्धिनेछन्। एउटा कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने विश्वेश्वर प्रसाद कोइरालाले खोलेको काङ्ग्रेस, विश्वेश्वर प्रसाद कोइराला मरिसके धेरै वर्ष अगाडि, तर विश्वेश्वर प्रसाद कोइरालाको नाम बजाएर काङ्ग्रेस अहिलेसम्म बाँचिरहेछ। रवि त गए भने पूर्वपक्षको लागि थुनामा जाने हुन्, 1 वर्ष 2 वर्षको लागि थुनामा जाने हुन्, राय सल्लाह र सुझाव त्यहीँबाट दिन सक्छन्, कुनै ठुलो कुरो होइन।
त पार्टी कसले चलाउने भन्ने विषय
पार्टी चलाउनलाई 101 रवि जन्मिन्छन्,
स्वर्णिम वाग्ले पनि हुनुहुन्छ त्यहाँ,
त्यही त 101 रवि जन्मिन्छन्। अहिले मैले सोडियमले गर्नुहोला या त डिपीले गर्नुहोला या त अर्को कुनै क्याडर जन्मेला भनेर अहिले तर्क गर्नुहुन्न। रासपाको सभापति त्यही कारागारभित्र बस्नु भएछ भने पनि आखिरमा त यही राज्यको कानुन र कठघराभित्र हो नि त। तर त्यो दिन आउँदैन आउला।
तर बाहिर भएर चाहिँ प्रत्यक्ष पार्टी चलाउनु र आफू चाहिँ कारागारबाट चाहिँ चलाउनु धेरै फरक होला नि त।
सुन्नुहोस् न, त्यो झन् हाइलाइट, झन् राम्रो, त्यो भिजनसहितको हुन्छ त्यहाँ।
तर अब बन्ने
नहोस्, सुन्नुहोस्, नहोस् त्यो दिन नआओस्, पूर्वपक्षमा जानै नपरोस्, ढलौटीमा छुटेर बाहिर ओपनले बाहिर फिल्डमा चाहिँ लडेर सङ्घर्ष गर्दै चाहिँ नि पार्टीलाई पनि मजबुत बनाउँदै र आम नागरिकको पैसा फिर्ता गर्नको लागि पनि रवि अग्रसर भएर अगाडि बसेर गर्न पाउन्। यदि त्यो सम्भव भएन, कानुनले दिएन, कानुनी मर्यादा भन्दा माथि उठेर हामीले तर्क गर्नु हुँदैन, कानुनले दिएन र पूर्वपक्षमा गए भने पनि आम नागरिकको पैसा फिर्ता गर्नको लागि रासपा लाग्नुपर्छ, त्यसैबाट रासपाको प्लस हुन्छ।
तर त्यसो भए तपाईँलाई के लाग्छ, तपाईँको दृष्टिकोणमा, नितान्त तपाईँको व्यक्तिगत दृष्टिकोणमा सभापति लामिछाने रिहा हुनुहुन्छ या के लाग्छ तपाईँलाई?
यस्तो अहिले सबैभन्दा पहिला त काङ्ग्रेस एमाले र माओवादीको भागबन्डामा नियुक्ति भएका न्यायाधीश, भागबन्डामा कुन न्यायाधीश कसको भागमा पर्यो भन्ने कुरो पहिलो प्राथमिकतामा भयो।
तपाईँलाई शङ्का अथवा सरकारले यो गर्न सक्छ भन्ने?
दोस्रो चाहिँ कुन न्यायाधीशले कुन नियम कानुनलाई टेकेर आधार बनाउँछ या त नयाँ नजिर खडा गर्छ भन्ने कुरा अर्को दोस्रो कुरो भयो। यहाँ चाहिँ के भने कानुन बोल्छ कि न्यायाधीश बोल्छ भन्ने कुरा भयो।
कानुनी राजै चलेको थियो भने सहकारीको विषय लिएर गएर साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण लिएर गएर हालिँदैन थियो, किनकि रविलाई त सिद्ध्याउनु पर्छ नि त। रविलाई सिद्ध्याएपछि नै मात्र काङ्ग्रेस र एमालेलाई चाहिँ प्लस हुन्छ, नत्र काङ्ग्रेस र एमाले माइनस हुनेभन्दा बाहेक त विकल्प छैन। त्यस कारणले जब अहिले रविलाई सिद्ध्याउन खोजिएको सिद्धिए भने त उनीहरूले भने जस्तो होला, यदि रवि सिद्धिएनन् भने त उनीहरू त फेरि सिद्धिने हो। जनताले त रविलाई सिद्ध्याउने काङ्ग्रेस एमालेलाई विश्वास गर्दैनन्, गर्नेवाला छैनन्। अरू नयाँ रवि जन्मिनेवाला छन्, नयाँ अरू स्वतन्त्र आउनेवाला छन्। काङ्ग्रेस र एमालेलाई त यसै घाटा उसै घाटा,
त
रवि बाहिर निक्ले पनि घाटा, भित्र बसे पनि घाटा।
भित्र बसे पनि घाटा।
भित्र बसे प्रतिशोधसहित लगेर थुनिएको सबैले बुझ्छन्।
तर अहिले तर आम जनतामा के चासो छ र आम जनतामा के चिन्ता छ, जो रासपाप्रति समर्थन गर्ने आम जनता छ उहाँहरूप्रति के चासो के चिन्ता छ भने यदि रवि लामिछानेलाई सरकारले प्रपक्षका लागि थुनामा राख्यो भनेदेखि अब रासपाको भविष्य हुन्छ कि हुँदैन भने आम जनतामा त्यो चासो छ, अहिले चिन्ता छ के त्यो?
राम्रो हजुर यस्तो हो, सबैभन्दा मैले अघि नै भनिसकेँ, मदन भण्डारीले सरकार चलाउन पाउनु भएन, भिजन मात्र ल्याउनु भएको हो, प्रखर वक्ता हो, भिजन ल्याउनु भएको हो।
किनभने जन्माएकै मान्छेलाई
मदन भण्डारी नहुँदा नि मदन भण्डारीको बात चलिरहेछ। मदन भण्डारीको बादले अहिलेसम्म चाहिँ एमाले टिकेको छ, बीपीको बादले अहिलेसम्म काङ्ग्रेस टिकेको छ। सिद्धान्त छ त्यहाँ, बीपीको सिद्धान्त कार्यान्वयन भएको छ, पाउनुहुन्छ तपाईँ। बीपीको समाजवादभित्र काङ्ग्रेस चलेर चाहिँ आम नागरिक चाहिँ बीपीको समाजवादतिर रमाउन पाएका छन्, तर बीपीको बात चाहिँ चलेको छ कि। त्यस्तै मदन भण्डारीले सरकार चलाउनु नि भएन, सरकारको नेतृत्व गर्न नि पाउनु भएन। के गर्नुभयो त भन्दा मदन भण्डारी मात्र प्रखर वक्ता हुनुभयो। भिजन राम्रो थियो होला, राम्रो गर्नुहुन्थ्यो होला, देशलाई काया पलट गर्न सक्ने उहाँसँग खुबी थियो, क्षमता थियो, तर के भने कार्यान्वयन त गर्न पाउनु भएन नि। आजसम्म भजाउनको लागि चाहिँ मदन भण्डारीको विचार भजाएर एमाले अडेको छ।
तर रविजीलाई पनि म्याद थपिराख्ने र फेरि उहाँको श्रीमतीजीलाई पनि विभिन्न आरोप लगाइराख्ने, यो कस्तो खालको, यो चाहिँ के हो?
हजुर, त्यो चाहिँ यस्तो एउटा सुन्नु न, एउटा सुन्नुहोस् न, एउटा कुरो
यो आरोप हो कि यो ठगेको हो कि त रविजी र निकिताजी मिलेर साँच्चीकै ठगेको हो त जनताको पैसा पसिना?
एउटा यसो हो, एउटा कुरो के भने जनतामा जनमानसमा पर्न सक्ने जुन छ नि शङ्काको घेरा चाहिँ यो तपाईँले उठाएको प्रश्न हो।
त्यो प्रभाव छ क्या अहिले।
यसै कुरालाई चाहिँ हामी के क्लियर हुनुपर्छ भने जहाँसम्म रवि लामिछानेले सहकारीमा प्रत्यक्ष संलग्न नहुने बित्तिकै त्यहाँ ठगको कुरै आएन, ठगिने कुरै आएन, ठगेर लग्यो भन्ने कुरै भएन। दोस्रो, सहकारीको पैसा अवचलन गर्ने सवालमा रविले अरूले लिएर आएको पैसा रविले ठगेर खाए भन्दै गर्ने सवालमा कुरो निक्लिएको छ नि, बजारीकरण छ नि। संसदीय छानबिन समितिले भनेको पनि यही हो नि। तपाईँ एउटा कम्पनीको मालिक, तपाईँले राखेको कर्मचारीले तपाईँ कहाँबाट पैसा ल्याएर मलाई तलब खुवाउनुहुन्छ भनेर सोध्ने हैसियत हुन्थ्यो कि हुँदैन थियो, एउटा प्रश्न। र अर्को दोस्रो चाहिँ के भने रवि सचेत थिए, उनले त गर्न सक्थे नि भन्ने सवाल भन्दै गर्दा रवि लामिछाने त्यो मिडियामा प्रवेश गर्नुभन्दा अगाडि ल्याइसकेको लोनको विषयमा, ल्याइसकेको पैसाको विषयमा कहाँबाट ल्यायो, कसरी ल्यायो, कसरी चलायो भनेर खोज्न मिल्ने थिएन। त्यसपछि ल्याएको छैन। प्रतिशोधबाट प्रवेश गरेको यो थुनछेकको कार्यक्रम अब अन्त्य चरण अदालतमा फाइल पुग्ने बेलामा जो सरकारी वकिलको कार्यालयमा फाइल पेस्दै गर्ने अवस्थामा जो प्रमाणित गर्नको लागि जो सहज असहज जस्तो परिस्थिति भए पनि फाइल त पेस्नै पर्छ। पेस्ने बेलामा चाहिँ केही पात्रहरूले बदनेत गर्ने उद्देश्यका साथ मिडियामा चाहिँ कसैले 15 करोड, कसैले 25 करोड, कसैले 50 करोड गरेर एउटा यो चाहिँ बदनेतपूर्ण चाहिँ हल्ला फैलाएको जस्तो मलाई जहाँसम्म हल्लाको नै पछि लागेको जस्तो लाग्छ। र अब निकिताको खातामा पैसा आयो आएन, अनुसन्धानले के के कुरा खोज्यो के के कुरा खोजेन, त्यो कुरो कहाँ छ अहिलेसम्म भन्दा मात्र सरकारी अनुसन्धान अधिकृतको हातमा र सरकारी वकिलको कार्यालयमा जब पेश मात्रै भएको छ त्यो 4 दिनभित्र त्यसलाई बल्ल चाहिँ प्रक्रिया अगाडि बढ्छ। भनेपछि त्यहाँ पैसा कति छ, कति पैसा ठगी भयो, कहाँबाट कति पैसा आयो, कति पैसा गयो भन्ने अधिकार त्योसँग मात्रै छ अहिलेसम्म। जुन सरकारले तोकेको अनुसन्धान अधिकृत र सरकारी वकिलको कार्यालयको सरकारी वकिललाई मात्रै त्यो निहित उनीहरूसँग मात्रै सीमित छ। र बजारमा आएका कुराहरू भनेको चाहिँ यी नितान्त मनगणन्ते र कलो कल्पित चाहिँ कुराहरू मात्रै हो।
भनेपछि अहिले निकिता पौडेलको खातामा पैसा आयो भने जुन बजारमा हल्ला आयो, त्यसपछि सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पत्नीले एउटा स्ट्याटस फेसबुकमा हाल्नुभएको छ र उहाँले भन्नुभएको छ, मेरो 4 करोडको घर अहिले लोनमा छ, मसँग 21 करोड भए त म तिरिसक्थेँ भन्ने पनि भन्नुभएको छ।
हजुर हजुर।
तर व्यापक के चर्चा छ भने सभापति पनि सहकारी ठगीमा मुछिनुपर्ने, श्रीमतीको नाममा पैसा हुनुपर्ने भनेर फेरि एक खालको तरङ्ग छ नि जनतामा अहिले। के हो यो?
यस्तो हो, सबैभन्दा पहिला कुरो त के हो भने बन्देज गर्दाखेरि पनि कुन हदसम्म गिरेर गर्ने, रवि लामिछानेलाई जोगाउनु पर्छ भन्ने होइन के। रवि लामिछाने दोषी भए कारवाही गर्दा हुन्छ, कारवाही गर्नुपर्छ पनि, र एउटालाई चाहिँ कारवाही गर अर्कोलाई चाहिँ छोडिदेऊ भन्ने होइन। 51 जनाको लिस्ट सार्वजनिक गर्यो नि
सरकारले 51 जनाको लिस्ट सार्वजनिक गर्यो,
सरकारले, हो, 37 जना फरार, त्यो मध्येको फरारहरूको सूचीमा रहेको अरू धेरैको नाम नलिउँ। अहिले ऋषिकेश पोखरेलको श्रीमती जो घरमै हुँदाखेरि फरार प्रमाणित भयो, बस
एमालेको नेता
एउटा लेखा समितिको सभापतिको श्रीमती हुनुहुन्छ भनेर सार्वजनिक गरियो।
श्रीमती अहिले फरार हुनुहुन्छ।
कतिसम्म न्यायोचित निर्णय गर्यो सरकारले, कतिसम्म न्यायोचित काम गर्यो अनुसन्धान प्रशासनले भन्दा यहाँ यसलाई लाखा यसलाई पाखा भन्दा पनि कानुनी दायरामा बसेर कानुनको मर्यादाभित्र रहेर रवि होस् कवि होस् जम्मैलाई कारवाही गरे भए हुन्थ्यो। भ्रष्टाचारलाई जोगाउनुपर्छ भन्ने होइन, भ्रष्टाचारीलाई उन्मुक्ति दिनुपर्छ भन्ने पनि होइन। रवि दोषी ठहरिनुपर्ने, रवि जानुपर्ने, अरू जानु नपर्ने। कारण चाहिँ के होला त भन्दा नितान्त प्रतिशोध हो भन्ने कुरो चाहिँ बुझ्छु मैले। जहाँसम्म अहिले सरकारले अनुसन्धानपछि जहाँ चाहिँ सरकारी वकिलको कार्यालयमा फाइल पेसिसकेको छ, फाइल गइसकेको छ, अब 4 दिनका दिन शुक्रबार नै सायद मुद्दा प्रक्रिया अगाडि बढ्ला। सरकारी वकिलको कार्यालयबाट चाहिँ नि अदालत प्रवेश गरिसकेपछि अब थुन्सेक बहस हो, सम्मानित अदालतले न्याय दिन्छ भनेर हामी आशावादी हुनुपर्छ।
त तपाईँले सम्मान्य अदालतले न्याय दिन्छ भन्दै गर्दाखेरि अहिले पछिल्लो समय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा लियो, चितवन लियो, बारा पर्सा लियो, काठमाडौँ ल्याइयो, घुमाई फिराई फिराई धेरै दिनपछि 4 दिन म्याद थप्यो।
हजुर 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 हजुर
अब मान्छेमा के आशंका छ भने सभापति रवि लामिछानेलाई सरकारले पूर्वपक्षलाई थुनामा पठाउँछ भन्ने पनि छ अदालतबाट।
हजुर।
कतिपयले तपाईँले भने जस्तै न्याय पाइन्छ भन्ने पनि छ। यो जस्तै न्याय पाएपछि के हुन्छ र थुनामा लगियो भने के हुन्छ? प्लिज कृपया
अब यस्तो हो, रवि लामिछाने न्याय पाएर सडकमा आए भने 86 अर्ब पैसा जसको डुबेको छ नि, त्यो डुबेको बचत फिर्ता गराउनको लागि सहकारीको आन्दोलनको नेतृत्व गर्छ रासपाले।
राजसभाले।
एकदम क्लियर हुनुहोस्। रवि यदि पूर्वपक्षमा गए, थुनामा गए भने पनि रासपाले अब के गर्छ त भन्दा सहकारी पीडितको पैसा तिर्नको लागि त्यसको भूमिका निर्वाह गर्छ, आन्दोलन गर्छ। सबैभन्दा पहिला बचतकर्ताको बचत फिर्ता गर्नको लागि रासपाको पहिलो एजेन्डा देखिन्छ।
र यदि उनी चाहिँ पूर्वपक्षको लागि थुनामा गयो भने त अवस्था गम्भीर आउँछ फेरि यहाँ,
यस्तो हो, पूर्वपक्षमा थुनामा गए भन्दैमा अब सकियो, अब चाहिँ रासपा पनि सिद्धियो, अवस्था पनि सिद्धियो, देशको भविष्य सिद्धियो भन्नुहुन्न हामीले।
होइन? यस्तो छ माधवजी, के छ
एउटा कुरो के हो भने राजनीतिक प्रतिशोधलाई कति हदसम्म चाहिँ नि सहन्छ नागरिकले भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा रहन्छ। आम नागरिकको चासो चाहिँ रवि अन्यायमा परेको छ, रबिलाई न्याय दिनुपर्छ भन्ने नै छ। बजारमा जति पाइन्छ हो यथार्थमा। फेरि बजारले भन्यो मात्र होइन, काङ्ग्रेसका सांसदले भन्नुभएको छ, काङ्ग्रेसका चाहिँ जिम्मेवार पर्सनले भन्नुभएको छ, मानवाधिकार आयोगले गलत भएको पुष्टि गरिदियो भनिदियो, सार्वजनिक गरेको छ त। राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले चाहिँ यो यो कारणले यो यो हदसम्म चाहिँ गृहमन्त्री र आइजिपीको चाहिँ नामै कोड गरेर चाहिँ पेपर सार्वजनिक गरेको छ। यसको मतलब के हो भने गलत गर्नेहरूलाई कारवाही होला, कानुनी कटघरामा उभ्याउनु पर्छ, ल्याउनु पर्छ। त त्यो त अर्को पार्ट रह्यो। त्योभन्दा पनि पहिला चाहिँ के भने जो पीडित भएर बसिरहेको छ नि उसलाई न्याय दिनु चाहिँ पहिलो जिम्मेवारी हुन्छ। त्यो भनेको 86 अर्ब, 1 अर्ब त झन् लगभग 1 अर्ब त रविले खाए भनेर देखाउन खोजिहालियो भनेपछि 86 अर्ब डुबेको पैसा फिर्ता गराउनुको लागि सरकार लाग्ने कि नलाग्ने, जनताको पैसा तिर्ने कि नतिर्ने, जनतालाई फिर्ता गराउने कि नगराउने। त्यस कारणले सबैभन्दा स्वतन्त्र ढङ्गले छानबिन गर्यो भने काङ्ग्रेस एमालेका आदि कार्यकर्ता जान्छन्, नेता जान्छन्, त्यसपछि जनताले न्याय पाउँछन्। बाँकी विकल्प भनेको त्यसपछिको हो। भयावह अरू केही हुँदैन। एउटा कुरो चाहिँ के हो भने भयावह केही हुँदैन। रविलाई सिद्ध्याउन खोज्नेहरू आफै सिद्धिनेछन् र आफै परास्त हुनेछन्, त्यो दिन चाहिँ नजिक आएको छ।
तर यस्तो पनि छ नि, जस्तो यति पूर्वपक्षको लागि उहाँलाई थुनामा लियो भने उहाँको सांसद पद पनि जान्छ भन्ने छ है, मैले भनेको होइन, अरूले भन्ने छ, पार्टीको साधारण सदस्यबाट पनि आउट हुनुहुन्छ भन्ने छ।
हजुर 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 हजुर
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी अरूको हातमा जान्छ भन्ने पनि छ।
त्यसमा
त्यसपछि जस्तो मैले यहाँ किन जोड्न खोजेको भने माधवजी, जसले पार्टीलाई जन्मायो, जसले पार्टीलाई जन्म दियो, उसको सारा पार्टीमा गरेको लगानी सबै सकिने भयो क्या।
हजुर सकिँदैन। एउटा कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने विश्वेश्वर प्रसाद कोइरालाले खोलेको काङ्ग्रेस, विश्वेश्वर प्रसाद कोइराला मरिसके धेरै वर्ष अगाडि, तर विश्वेश्वर प्रसाद कोइरालाको नाम बजाएर काङ्ग्रेस अहिलेसम्म बाँचिरहेछ। रवि त गए भने पूर्वपक्षको लागि थुनामा जाने हुन्, 1 वर्ष 2 वर्षको लागि थुनामा जाने हुन्, राय सल्लाह र सुझाव त्यहीँबाट दिन सक्छन्, कुनै ठुलो कुरो होइन।
त पार्टी कसले चलाउने भन्ने विषय
पार्टी चलाउनलाई 101 रवि जन्मिन्छन्,
स्वर्णिम वाग्ले पनि हुनुहुन्छ त्यहाँ,
त्यही त 101 रवि जन्मिन्छन्। अहिले मैले सोडियमले गर्नु होला या त डिपीले गर्नु होला या त अर्को कुनै क्याडर जन्मेला भनेर अहिले तर्क गर्नुहुन्न। रासपाको सभापति त्यही कारागारभित्र बस्नु भएछ भने पनि आखिरमा त यही राज्यको कानुन र कठघराभित्र हो नि त। तर त्यो दिन आउँदैन आउला।
तर बाहिर भएर चाहिँ प्रत्यक्ष पार्टी चलाउनु र आफू चाहिँ कारागारबाट चाहिँ चलाउनु धेरै फरक होला नि त।
सुन्नुहोस् न, त्यो झन् हाइलाइट, झन् राम्रो, त्यो भिजनसहितको हुन्छ त्यहाँ।
तर अब बन्ने
नहोस्, सुन्नुहोस्, नहोस् त्यो दिन नआओस्, पूर्वपक्षमा जानै नपरोस्, ढलौटीमा छुटेर बाहिर ओपनले बाहिर फिल्डमा चाहिँ लडेर सङ्घर्ष गर्दै चाहिँ नि पार्टीलाई पनि मजबुत बनाउँदै र आम नागरिकको पैसा फिर्ता गर्नको लागि पनि रवि अग्रसर भएर अगाडि बसेर गर्न पाउन्। यदि त्यो सम्भव भएन, कानुनले दिएन, कानुनी मर्यादा भन्दा माथि उठेर हामीले तर्क गर्नु हुँदैन, कानुनले दिएन र पूर्वपक्षमा गए भने पनि आम नागरिकको पैसा फिर्ता गर्नको लागि रासपा लाग्नुपर्छ, त्यसैबाट रासपाको प्लस हुन्छ।
तर त्यसो भए तपाईँलाई के लाग्छ, तपाईँको दृष्टिकोणमा, नितान्त तपाईँको व्यक्तिगत दृष्टिकोणमा सभापति लामिछाने रिहा हुनुहुन्छ या के लाग्छ तपाईँलाई?
यस्तो अहिले सबैभन्दा पहिला त काङ्ग्रेस एमाले र माओवादीको भागबन्डामा नियुक्ति भएका न्यायाधीश, भागबन्डामा कुन न्यायाधीश कसको भागमा पर्यो भन्ने कुरो पहिलो प्राथमिकतामा भयो।
तपाईँलाई शङ्का छ सरकारले यो गर्न सक्छ भन्ने?
दोस्रो चाहिँ कुन न्यायाधीशले कुन नियम कानुनलाई टेकेर आधार बनाउँछ या त नयाँ नजिर खडा गर्छ भन्ने कुरा अर्को दोस्रो कुरो भयो। यहाँ चाहिँ के भने कानुन बोल्छ कि न्यायाधीश बोल्छ भन्ने कुरा भयो। कानुनी राजै चलेको थियो भने सहकारीको विषय लिएर गएर साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण लिएर गएर हालिँदैन थियो, किनकि रविलाई त सिद्ध्याउनु पर्छ नि त। रविलाई सिद्ध्याएपछि नै मात्र काङ्ग्रेस र एमालेलाई चाहिँ प्लस हुन्छ, नत्र काङ्ग्रेस र एमाले माइनस हुनेभन्दा बाहेक त विकल्प छैन। त्यस कारणले जब अहिले रविलाई सिद्ध्याउन खोजिएको सिद्धिए भने त उनीहरूले भने जस्तो होला, यदि रवि सिद्धिएनन् भने त उनीहरू त फेरि सिद्धिने हो। जनताले त रविलाई सिद्ध्याउने काङ्ग्रेस एमालेलाई विश्वास गर्दैनन्, गर्नेवाला छैनन्। अरू नयाँ रवि जन्मिनेवाला छन्, नयाँ अरू स्वतन्त्र आउनेवाला छन्। काङ्ग्रेस र एमालेलाई त यसै घाटा उसै घाटा,
त
रवि बाहिर निक्ले पनि घाटा, भित्र बसे पनि घाटा।
भित्र बसे पनि घाटा।
भित्र बसे प्रतिशोधसहित लगेर थुनिएको सबैले बुझ्छन्।
तर अहिले तर आम जनतामा के चासो छ र आम जनतामा के चिन्ता छ, जो रासपाप्रति समर्थन गर्ने आम जनता छ उहाँहरूप्रति के चासो के चिन्ता छ भने यदि रवि लामिछानेलाई सरकारले प्रपक्षलाई थुनामा राख्यो भनेदेखि अब रासपाको भविष्य हुन्छ कि हुँदैन भने आम जनतामा त्यो चासो छ, अहिले चिन्ता छ के त्यो?
राम्रो। हजुर, यस्तो हो, सबैभन्दा मैले अघि नै भनिसकेँ, मदन भण्डारीले सरकार चलाउन पाउनु भएन, भिजन मात्र ल्याउनु भएको हो, प्रखर वक्ता हो, भिजन ल्याउनु भएको हो।
किनभने जन्माएकै मान्छेलाई
मदन भण्डारी नहुँदा नि मदन भण्डारीको बात चलिरहेछ। मदन भण्डारीको बादले अहिलेसम्म चाहिँ एमाले टिकेको छ, बीपीको बादले अहिलेसम्म काङ्ग्रेस टिकेको छ। सिद्धान्त छ त्यहाँ, बीपीको सिद्धान्त कार्यान्वयन भएको छ, पाउनुहुन्छ तपाईँ। बीपीको समाजवादभित्र काङ्ग्रेस चलेर चाहिँ आम नागरिक चाहिँ बीपीको समाजवादतिर रमाउन पाएका छन्, तर बीपीको बात चाहिँ चलेको छ कि। त्यस्तै मदन भण्डारीले सरकार चलाउनु नि भएन, सरकारको नेतृत्व गर्न नि पाउनु भएन। के गर्नुभयो त भन्दा मदन भण्डारी मात्र प्रखर वक्ता हुनुभयो। भिजन राम्रो थियो होला, राम्रो गर्नुहुन्थ्यो होला, देशलाई काया पलट गर्न सक्ने उहाँसँग खुबी थियो, क्षमता थियो, तर के भने कार्यान्वयन त गर्न पाउनु भएन नि। आजसम्म भजाउनको लागि चाहिँ मदन भण्डारीको विचार भजाएर एमाले अडेको छ।
तर रविजीलाई पनि म्याद थपिराख्ने र फेरि उहाँको श्रीमतीजीलाई पनि विभिन्न आरोप लगाइराख्ने, यो कस्तो खालको, यो चाहिँ के हो?
हजुर, त्यो चाहिँ यस्तो एउटा सुन्नु न, एउटा सुन्नुहोस् न, एउटा कुरो
यो आरोप हो कि यो ठगेको हो कि त रविजी र निकिताजी मिलेर साँच्चीकै ठगेको हो त जनताको पैसा पसिना?
एउटा यसो हो, एउटा कुरो के भने जनतामा जनमानसमा पर्न सक्ने जुन छ नि शङ्काको घेरा चाहिँ यो तपाईँले उठाएको प्रश्न हो।
त्यो प्रभाव छ क्या अहिले।
यसै कुरालाई चाहिँ हामी के क्लियर हुनुपर्छ भने जहाँसम्म रवि लामिछानेले सहकारीमा प्रत्यक्ष संलग्न नहुने बित्तिकै त्यहाँ ठगको कुरै आएन, ठगिने कुरै आएन, ठगेर लग्यो भन्ने कुरै भएन। दोस्रो, सहकारीको पैसा अवचलन गर्ने सवालमा रविले अरूले लिएर आएको पैसा रविले ठगेर खाए भन्दै गर्ने सवालमा कुरो निक्लिएको छ नि, बजारीकरण छ नि। संसदीय छानबिन समितिले भनेको पनि यही हो नि। तपाईँ एउटा कम्पनीको मालिक, तपाईँले राखेको कर्मचारीले तपाईँ कहाँबाट पैसा ल्याएर मलाई तलब खुवाउनुहुन्छ भनेर सोध्ने हैसियत हुन्थ्यो कि हुँदैन थियो, एउटा प्रश्न। र अर्को दोस्रो चाहिँ के भने रवि सचेत थिए, उनले त गर्न सक्थे नि भन्ने सवाल भन्दै गर्दा रवि लामिछाने त्यो मिडियामा प्रवेश गर्नुभन्दा अगाडि ल्याइसकेको लोनको विषयमा, ल्याइसकेको पैसाको विषयमा कहाँबाट ल्यायो, कसरी ल्यायो, कसरी चलायो भनेर खोज्न मिल्ने थिएन, त्यसपछि ल्याएको छैन भनेर चाहिँ नि भनिएको छ। यदि त्यसपछि रवि आफै गएर उपस्थिति भएर काहीँ चाहिँ कुनै संस्थाबाट सम्पत्ति उठाएर लिएर आइयो, ऋणै भए पनि त उठाएर त ल्याइयो नि त, ल्याइयो भने त्यसको भागीदार रवि हुनुपर्छ, त्यसको भागीदार बनिदिनु पनि पर्छ। र तैपनि अदालतले प्रमाणित नगरन्जेलसम्म न त निकितालाई न त रविलाई दुइटैलाई ठग भन्ने आधार छैन, भन्न पाइँदैन।
भनेपछि अहिले जुन कुरा मिडियामा आएको छ यसलाई सत्यता मान्नु पर्दैन, नेपालको अदालतले जे कुरा भन्छ त्यसलाई नै सत्यता मान्नुपर्छ भन्ने यहाँको भनाइ छ।
बस। हजुर
तर गोर्खा मिडियामा आएको पैसा जसरी रवि लामिछानेले त्यसलाई अपचलन गर्यो भनेर संसदीय समितिले कारबाही गरिसकेपछि रवि लामिछानेलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेपछि अहिले त्यो केस जुन सङ्कट बन्दै गएको छ कि पूर्वपक्षलाई थुनामा लिनु कि भनेर राष्ट्रसभा पनि दौडधुप गरिराखेको छ होइन।
हजुर हजुर हजुर
सरकार अहिले दुई पक्षीय लडाइँ छ मानौँ न, सरकार पक्ष प्रतिपक्ष त्यो छ।
हजुर हजुर।
तर अर्को विषय थप के निकाल्यो कान्तिपुरले भन्दाखेरि निकिता पौडेललाई पनि कान्तिपुरले छोडेन अथवा छोडेन भन्दा पनि निकाल्यो, त्यो अब के कुरा हो अब
सुन्नु न, कान्तिपुर एउटा कुरो चाहिँ के भने सबैभन्दा पहिला मिडियामा गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको मिडिया नै कान्तिपुर।
आजका दिनमा
हिजो रविको यति खेदो खनेर चाहिँ आयो, बाह्र भाइ जुन निकाल्यो नि रविले, बाह्र भाइ निकालेपछि खेद्न थाल्दा खेद्दा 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 रविका कपोकल्पित डकुमेन्टहरू बनाएर, होइन त्यो डकुमेन्ट होइन भन्ने कुरो त त्यसरी बुझ्नुपर्छ।
कमाइ ल्यायो त्यसो डकुमेन्ट त।
तपाईँहरूले पनि के बुझ्नुपर्छ, के प्रश्न ल्याउनुपर्छ भने यो समाजसम्म पुग्ने कुरा हो कि यसलाई समाजसँग पुर्याउनको लागि स्पष्ट भएर हामी तयार हुनुपर्छ। खास कारण के हो र खास चिज के हो भने रवि लामिछानेले जुन ल्याउँदै गरेको, रवि लामिछानेको जुन देखाउँदै गरेको जुन डकुमेन्ट थियो नि, त्यो यदि हो भने गगन थापाले संसदमा त त्यही पेपर देखाउनु भएको थियो त।
त्यही पेपर देखाउनु भयो
हो, खोइ त
होइन। गगन थापाले त मैले देखाएको पेपर सही रहेछ, ठिक रहेछ भन्नुभयो।
यदि एकछिन होइन भो,
तपाईँलाई थाहा छ कि छैन, नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापालाई काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गगनजी तपाईँले गरेको कुरा सत्य रहेछ, म त रविजीले गर्नुभएको होइन भनेर अहिले रविजीलाई जब प्रहरीले समात्यो, गगनजीले गरेको कुरा महामन्त्री गरेको कुरा ठिक रहेछ भनेर त भन्नुभयो त सभापतिज्यूले।
हजुर हजुर हो, सभापतिले किन भन्नुभयो भने नभन्दा त काङ्ग्रेस रहँदैन, मैले अघि नै भनिसकेँ त।
भनेपछि
हो, काङ्ग्रेस सिद्ध्याउनको लागि चाहिँ तपाईँले खेलेको भूमिका चाहिँ अहम रहेछ भने हो कि देउवाले।
त्यसै महामन्त्री गगन थापाले कहाँ सच्याउन थाल्नुभयो?
हो, काङ्ग्रेस जोगाउन लागेको भएर त्यो चाहिँ ठिक भयो भन्नुभयो,
किनभने प्रहरी त्यही आधार मानेर समातेपछि त सभापतिले महामन्त्रीले आफ्नो महामन्त्रीलाई धन्यवादसम्म दिनुभएको छ।
दिनु हो, जोगाउन पाइयो नि त। एउटा कुरो चाहिँ के हो भने हामी समग्रमा सम्पूर्ण आम नागरिकसम्म पुग्ने कुरालाई चाहिँ सतैसम्म बुझेर यथार्थ के भन्न खोजिएको हो भने पनि क्लियर हुन चाहिँ जरुरी छ। सूर्य थापाले हामीले पटक पटक माग्दा गगन थापाले ल्याइदिनु भएन भनेर बोल्नु भएको छ नि, त्यो चाहिँ के हो त? सत्य त त्यो हो नि। अनि सूर्य थापालाई मात्रै यो एकलौटी, मैले त सूर्य थापाले ठिक गर्नुभयो भनेको छु, गलत मात्रै भनेको छैन। के हो भने दुईटा रोल खेल्नुभयो गलत, त्यति मात्र हो। यता रवि सहकारीमा निर्दोष भन्नुभयो, रविले ऋण लिएको पनि छैन भन्नुभयो, अनि रविलाई कारवाही गर भन्नुभयो कि त्यहाँ चाहिँ गलत गर्नुभयो। ऋण लिएको पनि छैन, सहकारीमा को चाहिँ आधिकारिक सञ्चालक पनि होइन, तर रविलाई कारवाही किन गर भन्नुभयो? त्यहाँनिर प्रतिशोध छ।
Thank you so much यहाँलाई धेरै धन्यवाद समय संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।